को पनि पराकाष्ठा। अब दुनियाँमा नभएको काम नेपालमा हुँदो रहेछ। दुनियाँमा नभएको जात्रा हारी गाउँको जात्रा भने जस्तै लोकतन्त्रमा बहुदलीय व्यवस्थामा पहिलो पार्टी र दोस्रो पार्टी मिलेर सरकार दुनियाँमा बन्दै बन्दैन। विशेष परिस्थितिमा मात्रै बन्छ। देशमा सङ्कट आएको बेला मात्रै त्यस्तो हुन्छ। नेपालमा के सङ्कट आइपर्यो, त्यो देशको कांग्रेस र एमाले फर्स्ट र सेकेन्ड पार्टी मिलेर सरकार बनायो। किन बनायो? लुटतन्त्रलाई जोगाउनलाई, लुटतन्त्रबाट ढाकछोप गर्ने, जोगाउने। किन लुटतन्त्र मचाएको छ नि त। त्यो देशलाई अगाडि बढाउन, त्यो संविधान जनताको अनुसार बनाउन होइन। खोइ त संविधान संसदको नामो निशान छैन नि त। यो लुटतन्त्र जोगाउनलाई जुन गरेको पाप हो, त्यसलाई ढाकछोपको लागि यो पहिलो पार्टी दोस्रो पार्टी मिलेर सरकार बनाएको छ। त्यसैले नेपाली जनता यो कुनै पनि सीमा हुन्छ के, यो देशमा सीमा पार गरिसक्यो। यो अधिकार पहिचानको मामलामा होस्, सुशासन समृद्धिको मामलामा होस् या सभ्यता संस्कृतिको रक्षा गर्ने मामलामा होस्, त्यो पराकाष्ठा लाग्न लागिसकेको हो। यो अवस्थामा अब हामी सबै नेपाली चाहिँ सजग हुनुपर्छ। यसमा मिडियाको चाहिँ महत्त्वपूर्ण भूमिका हुनुपर्छ। यो सबैको जिम्मा हो नेपाल बनाउने। नेपाल बिग्रियो, नेपाल बिग्रियो, नेपाल बिग्रेबाट कसरी जोगाउने, यो दायित्व सबैको हो। हामी सबै मिल्नुपर्छ र मिलेर नेपाल बनाउनुपर्छ, नेपाललाई जोगाउनुपर्छ।